रेल चढेर बेजिङ पुगे प्रधानमन्त्री केपी शर्मा ओली। आज पनि बढ्यो सुन चाँदीको मूल्य, प्रति तोला कति? गोर्खामा बस दुर्घटना हुँदा 21 जना घाइते। अहिलेसम्म अफगानिस्तान भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 800 नाग्यो, 2800 जना भन्दा धेरै घाइते। प्रधानमन्त्री केपी शर्मा ओलीको भेटमा यस्तो भने रुसी राष्ट्रपति पुटिनले। पश्चिम सुडानमा पहिरोले एउटा गाउँ नै पुरियो। एक महिनामा 88,500 भन्दा धेरै पर्यटकले गरे नेपाल भ्रमण। विश्वमञ्चमा पुटिनको बढ्दो स्वीकार्यता। बहुपक्षीयता गम्भीर सङ्कटमा छ, एक्लिएर केही सुरक्षित रहन्न। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सुनचाँदीको भाउले लगातार कीर्तिमान कायमै राखेको छ। सुनको भाउ आज 600 रुपियाँले बढेर 2,05,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार हिजो सुनको भाउ 2,05,300 रुपियाँ रहेको थियो। अस्ति पनि सुन तोलाको 2,03,600 रुपियाँमा कायम भएर कीर्तिमान कायम गरिरहेको थियो। त्यस्तै चाँदीको भाउले पनि आज कीर्तिमान कायम राखेको छ। चाँदी आज तोलामा 15 रुपियाँले बढेर 2485 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 2470 रुपियाँ थियो। त्यस्तै दर्शकबिन, साङ्घाई सहयोग सङ्गठन एससिओको बैठकमा भाग लिन शनिबारै चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सी जिनपिङ लगायतका अन्य मुलुकका राष्ट्र र सरकार प्रमुखसँग भेटघाट गर्दै सोमबार पूर्ण बैठकमा सहभागी भए। सी जिनपिङसँगको द्विपक्षीय भेटमा नेपालको भूमिका, भारत र चीनको सहमतिबारे आपत्ति जनाएका ओलीले शक्ति राष्ट्रका शक्तिशाली नेताहरू उपस्थित सोमबारको औपचारिक सम्मेलनमा नियममा आधारित विश्व व्यवस्था सङ्कटमा पर्दै गएको धारणा राखेका छन्। बहुपक्षीयताको आह्वान गर्दै नेपाललाई एससिओको नेपालले पूर्ण सदस्यता बनाउन पनि ध्यान आकर्षण गराए। शान्ति र न्याय अझै दुर्लभ छन्, यसले आज बहुपक्षीयता गम्भीर सङ्कटमा रहेको देखाइरहेको छ भन्ने प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले विश्व व्यवस्थाका समस्या र त्यसका सबै मुलुकहरूले लिनुपर्ने साझा पहलबारे कुरा गरे। जलवायु सङ्कट, आर्थिक अस्थिरता र द्वन्द्वका कारण अहिले विश्व विभाजित भइरहेको उल्लेख गरे। तर यस्तो अवस्थामा कुनै पनि राष्ट्र एक्लिएर सुरक्षित रहन नसक्ने उल्लेख गर्दै उनले भने, बहुपक्षीयता सङ्कटमा भए पनि आशा बाँकी नै छ। प्रधानमन्त्री ओलीले बहुपक्षीयता मञ्चहरूले धेरै बाचा गर्ने तर थोरै मात्र उपलब्धि दिने कुरालाई अब तोड्नु पर्ने बताए। बहुपक्षीयता परित्याग गर्न समाधान होइन, बरु बहुपक्षीयताको पुनर्जीवन अहिले आवश्यकता हो, उनले भने। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घदेखि चीनले सोमबार एससिओ बैठकमै अघि सारेको ग्लोबल गभर्नेन्स इनिसिएटिभसम्मको कुरा उठाए। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घलाई केन्द्रमा राख्दै विश्वव्यापी प्रणाली अझै प्रभावकारी र न्यायपूर्ण बनाउनु पर्ने धारणा राखे। उनले चीनद्वारा प्रस्तावित जीजीआईको समर्थन गर्दै यस न्यायसङ्गत, समावेशी र समान विश्व प्रणाली निर्माणमा योगदान दिने विश्वास व्यक्त गरे। निजीआईले मानवताका लागि साझा भविष्य निर्माण गर्ने हाम्रो आकांक्षालाई साकार पार्न बहुपक्षीय प्रणालीलाई बलियो बनाउनेछ, प्रधानमन्त्री ओलीले भने। नेपाल एक स्वतन्त्र, सार्वभौम र शक्तिप्रेमी राष्ट्रको हैसियतले क्षेत्रीय सहकार्य ढङ्ग प्रतिबद्ध छ। प्रधानमन्त्री ओलीले क्षेत्रीय सुरक्षा, जलवायु परिवर्तन, आतङ्कवाद र साइबर आक्रमण जस्ता खतराहरू बढ्दै गएको उल्लेख गरे। हिमालय क्षेत्रको हिउँ पग्लिँदै गएको र त्यसको करोडौँ मानिसको जीवनमा सङ्कट ल्याएको विषय पनि प्रधानमन्त्री ओलीले सम्बोधनमा समेटे। हाम्रा हिमालहरूले विश्वको जलवायु सन्तुलनमा भूमिका खेलेका छन्, तर अहिले तिनको हिउँ हराउँदै गएको छ भनी ओलीले बताए। तलतिर बसोबास गर्ने अरबौँ जनताको जीवन सङ्कटमा पारिरहेको छ। सी जिनपिङसँगको द्विपक्षीय भेटमा नेपालको भूमिमा भारत र चीनको सहमतिबारे आपत्ति जनाएका ओलीले शक्ति राष्ट्रका शक्तिशाली नेताहरू उपस्थिति सोमबारको औपचारिक सम्मेलनमा नियममा आधारित विश्व व्यवस्था सङ्कटमा पार्दै गएको धारणा राखेका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच सोमबार चीनमा भेटवार्ता भएको छ। अब सुनौ यी दुई नेताबीच के के कुरा भयो त।
साङ्घाई सहयोग संगठन एससीओको बैठकले जुराएको भेटमा दुई नेताबीच के के कुराकानी भयो भन्ने चासो सबैलाई रहेको छ। प्रधानमन्त्री ओलीको सचिवालयको अनुसार 25 मिनेट दुई नेताबीच एक्ला एक्लै भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल रुस सिधा हवाई उडानदेखि आपसी सम्बन्ध थप सुदृढ गर्ने विषयमा कुरा राखेका थिए। जवाफमा रुसी राष्ट्रपति पुटिनले ठोस जवाफ नदिए पनि नेपालदेखि रुस दौत सम्बन्धको स्मरण गर्दै दुई देशबीच भूराजनीतिक र कूटनीतिक मतभेद नरहेको बताए। राष्ट्रपति पुटिनले रुस र नेपाल बीच कहिले कुनै समस्या नआएको भन्दै आपसी सहयोग थप विस्तार गर्न सकिने समेत उल्लेख गरे। भेटका क्रममा प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति पुटिनलाई नेपाल भ्रमणको निम्तो समेत दिए। एससीओको बैठकका लागि चीनको उत्तरी सहर तियानजिनमा पुगेका ओली र पुटिनबीच भएको कुराकानीको सम्पादित अंश। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने, सम्माननीय प्रधानमन्त्रीज्यू, एससीओ शिखर सम्मेलनको अवसरमा म तपाईसँग भेट गर्न र समसामयिक मुद्दा तथा द्विपक्षीय सम्बन्धबारे विचार विमर्श गर्न पाउँदा अत्यन्तै खुसी छु। जहाँसम्म मलाई लाग्छ, सन् 1956मा हाम्रो दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको हो र आगामी वर्ष द्वन्द्व सम्बन्धको 70औं वर्षगाँठमा हामीले यस सम्बन्धको यस विशेष वार्षिक उत्सव मनाउनेछौँ। आज हामी हाम्रो आपसी सम्बन्धको केही नतिजा संप्रेषण हेर्न सक्छौँ। मैले भन्नै पर्ने हुन्छ, किन हामी बीच कहिले कुनै समस्या आएको छैन। अझ महत्त्वपूर्ण कुरा त के छ भने अन्तर्राष्ट्रिय एजेन्डा मुख्य विषयहरूमा समेत हाम्रो धारणा समान छ वा भनौँ एकअर्कासँग नजिक छ वा पूर्णतया मेल खान्छन् जस्तो कूटनीतिकहरू भन्छन्। हामीले मुख्य क्षेत्रहरूमा कसरी आपसी सहयोग विस्तार र सुदृढ गर्न सकिन्छ भनेर पनि सोच्न सक्दछौँ। म तपाईलाई भेट्न पाउँदा अत्यन्तै खुसी भएको छु प्रधानमन्त्री ज्यू। अब प्रधानमन्त्री केपी शर्मा ओलीले भन्छन्, धन्यवाद महामहिम, यति राति लगभग मध्यरातको समयलाई मलाई तपाईसँग भेटेर यो छलफल गर्न मौका दिनुभएकोमा म यो अवसर पाएकोमा अत्यन्तै खुसी छु महामहिम। अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको यो विचार र प्रस्ताव अनुसार हामी नेपाल भ्रमण गर्ने बारे सोच्छौँ। साथै तपाईँलाई अनुकूल हुने कुनै पनि समयमा हामी तपाईँलाई पनि रुसमा स्वागत गर्ने सधैँ तयार छौँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले भने, 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल रुस सम्बन्ध सधैँ मैत्रीपूर्ण र सुमधुर रहँदै आएको छ। तर के कारणले हो म भन्न सक्दिनँ, अहिलेसम्म रुसबाट विशेष गरी उच्च स्तरीय नेतृत्वको नेपाल भ्रमण भएको छैन। नेपालतर्फबारे भने म स्वयं सन् 1999 र सन् 2000मा रुस भ्रमणका लागि गएको थिएँ। ती अवसरमा मलाई मस्को, सेन्ट पिटर्सबर्ग जस्ता ऐतिहासिक सहरहरूको भ्रमण गर्ने र रुसी सभ्यता संस्कृति नजिकबाट झुक्ने अवसर प्राप्त भयो। खास गरी म 1999मा रुस घुम्न गएको थिएँ। त्यतिबेला नै मैले थाहा पाएँ कि 5000 भन्दा बढी नेपाली विद्यार्थीहरू रसियामा विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्। आज पनि नेपालमा धेरैजसो चिकित्सकहरू जसले रुसमा अध्ययन गरेर फर्किएका छन्, जनताले उपचारका समर्पित छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भन्छन्, तपाईलाई थाहा होला, जब मानिसहरू कुनै देशमा पढ्न जान्छन्, जस्तै मानौ रुसमा, उनीहरू जब फर्कन्छन् सधैँ राम्रा सम्झनाहरू लिएर जान्छन् वा भनौँ रुसको सम्झना लिएर फर्कन्छन्। यस्ता मानिसहरू आफ्नो मातृभूमि वा भनौँ नेपालदेखि रुस बीचको सम्बन्धको सेतु जस्तै हुन्छन्। सांस्कृतिक क्षेत्रको निरन्तरता सम्पर्कमा गम्भीर ध्यान दिन्छौँ र हामी यो सहकार्यलाई निरन्तरता दिन पाउँदा खुसी हुनेछौँ। तपाईँले भन्नुभयो, नेपालका विभिन्न क्षेत्रमा मानिसहरू रुसका शिक्षा लिन इच्छुक छन्। हामी तपाईँको साथमा शिक्षा क्षेत्रमा सबैभन्दा चासो लाग्दा र सम्भावनायुक्त क्षेत्रहरू पत्ता लगाउनेतर्फ सहकार्य गर्नेछौँ। हामी अन्य मानवीय सहयोगका क्षेत्रमा पनि ध्यान दिन सक्छौँ। मलाई विश्वास छ कि रुस जनताले नेपाली मूर्ति कलालाई हेर्न धेरै चासो दिनेछन्। हो, हामी यसैबारे पनि सोच्नेछौँ भनी रुसी राष्ट्रपति पुटिनले बताए। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका घटना वा परिघटनालाई तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,